नमस्कार, यतिखेर artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म गोपी कृष्ण स्वागत गर्छु। हामी निरन्तर फलोअपमा छौँ। यतिखेर हामी महोत्तरीको बर्दिवासमा रहेको धुर्मु सुन्तलीले निर्माण गरेको एकीकृत नमुना मुसहर बस्तीको यो रिपोर्टिङमा छौँ। लाइभ रिपोर्टिङमा तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यहाँनिर धेरै कलाकारहरू आउनुभएको छ काठमाडौँबाट। धुर्मु सुन्तली लगातार 3 महिनाभन्दा बढी लगाएर बनाएको यो बस्ती आज हस्तान्तरण हुँदैछ। आज 2074 सालको वैशाख 1 गते हो। यहाँनिर हस्तान्तरण हुने कार्यक्रम रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई फुलमाला लगाएर यहाँनिर र्यालीसहित पञ्चबाजासहित बस्तीतिर लगाइँदैछ। बर्दिवासको चोकबाट 1.7 किलोमिटर रहेको यो बस्ती, त्यति भित्र रहेको यो बस्तीमा अहिले यहाँबाट र्याली हिँडिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर वरिष्ठ कलाकारहरू हुनुहुन्छ, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य महजोडीद्वारा आज हस्तान्तरण हुँदैछ यो बस्ती। देखिरहनु भएको छ अगाडि महजोडी, त्यसै गरी चर्चित अभिनेता, पुरानो अभिनेता शिव श्रेष्ठ पनि अगाडि देखिरहेका छौँ हामीले। त्यसै गरी थुप्रै कलाकारहरूलाई हामी यहाँ देख्न सक्छौँ। तपाईँ देखिरहनु भएको छ हाम्रो अन्य कलाकारहरू, थुप्रै कलाकार आउनुभएको छ भने अर्को कुरामा के छ भने यहाँनिर आज कुनै पनि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीज्यू आउनुहुने छैन, किनकि योभन्दा अगाडिको गिरानचौरमा राष्ट्रपतिले हस्तान्तरण गर्नुभएको थियो। अहिले यहाँनिर नआउने भन्ने बुझिएको छ। जनतालाई कलाकारले बनाएको बस्ती कलाकारले नै हस्तान्तरण गर्ने भनेर महजोडीले आज हस्तान्तरण गर्दै हुनुहुन्छ। दर्शकबिन, तपाईँ यतिखेर यो दृश्य देखिरहनु भएको छ, एकीकृत नमुना मुसहर बस्तीको दृश्य। आज वैशाख 1 गते यहाँनिरबाट यो बस्ती हस्तान्तरण हुँदैछ मुसहरका बासिन्दाहरूका लागि। यतिखेर हामी यो एकीकृत नमुना मुसहर बस्तीको गेटैमा छौँ। यो गेटमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ महजोडीले आज यहाँबाट यो गेट उद्घाटन गरेर रिबन काटेर भित्र छिर्दै हुनुहुन्छ। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको पहलमा आज यो बस्तीमा 53वटा घर बन्न सफल भएका छन्। योभन्दा अगाडि तिरपालको बास बस्न बाध्य यहाँका बासिन्दाहरूका लागि राम्रो घर बनेको छ, दुई तले घर। तपाईँ घरहरू पनि हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर यो पञ्चेबाजा सहितको र्याली बर्दिवास चोकबाट 1.7 किलोमिटर भित्र रहेको बस्तीमा आइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँका बासिन्दाहरूको यो र्यालीमा धुर्मु सुन्तलीलाई हामी सबैले, धुर्मु सुन्तलीबाट हामी सबैले पाठ सिकाउँ, यहाँनिर त्यो ब्यानरमा हामी देख्न सक्छौँ। त्यसै गरी शिक्षामा मुसहरको पहुँच सुनिश्चित गरौँ लगायतका ब्यानरहरू लेखिएको हामी देखिरहेका छौँ। दर्शकहरू, यतिखेर तपाईँले देखिरहनु भएको छ एकीकृत नमुना मुसहर बस्तीको यो गेटमा रिबन काट्ने काम हुन लागेको छ। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महजोडीद्वारा रिबन काटेर यो बस्ती हस्तान्तरण गर्नका लागि चाबी पनि राखिएको छ। केही बेरमा उहाँहरूले रिबन काट्दै हुनुहुन्छ, तपाईँ देखिरहनु भएको छ।
सीताराम र धुर्मुसलाई सम्झेर देशले गाइरहेको छ। अब यो सामाजिक काम गर्नलाई एक जोडा नायक जन्मिनु भयो। त्यो नायकको नाम सीताराम र धुर्मुस।
धुर्मुस भनेको चाहिँ पहिले पहिले मैले सुनेको थिएँ, घरमा निर्माण कार्य गर्दाखेरि भुइँमा चाहिँ ढुङ्गा राखेर त्यसलाई ठोक्ने एउटा फलामको वस्तुलाई धुर्मुस भनिन्छ के अरे। त्यो जब्बर हुन्छ, त्यसलाई जति ठक्कर दियो उति बलियो हुन्छ। त्यस्तै किसिमको सामाजिक धुर्मुसको जन्म भयो, सामाजिक नायक धुर्मुसको जन्म भयो। र हामीलाई गर्व लाग्छ, हामीभन्दा पछि उहाँहरू जन्मिनु भए पनि हामीले उहाँहरूलाई गुरु, सामाजिक अभियन्ताको गुरु भन्यो भने पनि अब फरक नपर्ला। किनभनेदेखि सामाजिक काम गर्नु असाध्यै गाह्रो छ, असाध्यै कुरा काट्छन्, यति धेरै कुरा काट्छन् नेपालीहरू। हुन त नेपालीहरू मात्रै होइन, संसारका सबै मान्छेले कुरा काट्छन्। 2062-63 सालको आन्दोलनमा हामीले पनि एउटा सानो सामाजिक काम गर्ने कोसिस गरेको थियौँ। त्यस्तै 2 करोड रुपियाँ हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग संसारभरि छरेर बसेका उहाँहरूसँग आह्वान गरेका थियौँ। त्यो पैसा हामीले जनआन्दोलनमा घाइते भएर उपचार नपाउनु भएको बिरामीहरूलाई हामीले उपचार गर्नको लागि त्यो रकम हामीले खर्च गरेका थियौँ। त्यस्तै त्यही रकम मध्ये 25 लाख रुपियाँ मधेस आन्दोलनमा घाइते हुनुभएका, देशका लागि बलिदानी गर्नुभएका योद्धाहरूलाई पनि हामीले अर्पण गरेका थियौँ।
स्पिड त्यही रकेटको स्पिडमा पक्राउनु पर्ने थियो। आर्थिक अभाव भइरहेको थियो। यहाँका उद्यमी व्यवसायी, होटल व्यवसायी सङ्घ विभिन्नहरूले हामीलाई ऊर्जा दिइरहनु भएको थियो। त्यसको साथसाथै एक खालको तनाव मनमा भइरहेको थियो, यो हस्तान्तरणसम्म रकम जुड्छ कि जुड्दैन, त्यो चिन्ता बढिरहेको थियो। तर कन्फिडेन्स के थियो भने हामीले पवित्र काम गरिरहेका छौँ, पुण्यको काम गरिरहेका छौँ, समाजका लागि काम गरिरहेका छौँ, राष्ट्रका लागि काम गरिरहेका छौँ, अवश्य त्यो रकम पुरा हुन्छ। नभन्दै परियोजना हस्तान्तरण गर्नुभन्दा 10 दिन अगाडि मात्रै अमेरिकाको मिनेसोटा राज्यमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको संस्था नेपाली कम्युनिटी इन मिनेसोटाले रु 2 करोड 10 लाख रकम हामीलाई फिल्डमा आएर हस्तान्तरण गरे पश्चात हामीले अनुमानित गरेको रकम पुरा भएको थियो। म एकपटक सम्पूर्ण अमेरिकाको मिनेसोटा राज्यमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी कोरियाको राष्ट्रप्रेमी स्वतन्त्र नागरिक अभियानबाट, अमेरिकाको बोस्टन राज्यबाट, कुवेत लगायतका विभिन्न देशहरूमा बाट जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, जसले हामीलाई खुलेर साथ र सहयोग गर्नुभयो। सहयोग सानो ठुलो हुँदैन, यी महत्त्वपूर्णहरू सहयोगहरू थिए। हुन त सहयोग गर्ने मानिसहरू सबै समान हुनुहुन्छ हाम्रा लागि।
नाम भइसक्यो।